दर्शकवृन्द, ओमानमा रहेको नेपाली क्रिकेट टोलीले टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा शानदार प्रदर्शन गरेर लाखौं नेपाली क्रिकेट समर्थकहरूको मन जितिरहेको छ। एकपछि अर्को गर्दै लगातार जित निकालिरहेको नेपाली क्रिकेट टोलीले जितको यात्रालाई निरन्तरता दिने रणनीतिसहित आज कतार विरुद्ध खेल्दैछ। सुपर सिक्सको पहिलो खेलमा युएई जस्तो बलियो टोलीलाई पराजित गरेर उच्च मनोबलमा रहेको नेपाली टोली सुपर सिक्सको दोस्रो खेलमा कतारलाई पनि पराजित गरेर सन् 2026मा श्रीलङ्का र भारतमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपको थप नजिक पुग्न चाहन्छ। उता कतार भने नेपालमाथि अप्रत्याशित जित निकालेर विश्व क्रिकेटमा सनसनी मचाउने रणनीतिमा देखिन्छ। दर्शकवृन्द, यो भिडियोमा म टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताको सुपर सिक्स अन्तर्गत नेपाल र कतारको बीचमा हुन लागेको क्रिकेट म्याचको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो सँगै भिडियोमा मैले नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यस बारेमा पनि चर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा हुनेछ यस बारेमा जानकारी दिँदैछु। खेल अक्टोबर 13 अर्थात् नेपाली मिति अनुसार असोज 27 गते सोमबार आज राति 8:45 सुरु हुनेछ। खेल ओमानको मस्कट स्थित अल अमिरात क्रिकेट स्टेडियमको टर्फ 1 ग्राउन्डमा हुँदैछ। नेपालले जारी Asia and East Asia Pacific छनौटमा अहिलेसम्म खेलेका सबै खेलहरू यही ग्राउन्डमा खेलेको छ। यो ग्राउन्डमा नेपाली टोलीको ब्याटिङ भन्दा बलिङ राम्रो भइरहेको छ। बलरहरूले यो मैदानमा आफ्नो सिपको भरपूर प्रयोग गरिरहँदा ब्याट्सम्यानहरू भने आफ्नो उत्कृष्ट खेल कौशल देखाउनबाट चुकिरहेका छन्। त्यसैले यो ग्राउन्डको पिचको मुभमेन्टलाई जज गर्दै कतार विरुद्ध नेपाली टोली मैदानमा उत्रिनु पर्नेछ। भिडियोमा अब भने खेलको लाइभ प्रसारणको बारेमा जानकारी गराउँ। देश विदेशमा छरिएर रहेका दर्शकहरूले यो खेलको लाइभ प्रसारण विभिन्न माध्यमहरूबाट हेर्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो अफिसियल वेबसाइट आइसिसी टिभीबाट खेलको लाइभ प्रसारण गर्नेछ। नेपालमा रहेका दर्शकहरूले टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्सबाट खेलको लाइभ हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने कतारको टिम कस्तो छ यस बारेमा जानकारी दिँदैछु। टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता सुरु हुनु अघि कतारलाई समूह चरणबाटै आउट हुन सक्ने विश्लेषण गरिएको थियो। तर कतार समूह चरणमा मलेसियामाथि शानदार जित निकालेर सुपर सिक्समा पुगेको हो। सुपर सिक्समा भने कतारले ओमानसँग हार बेहोरिसकेको छ। कतारले यो प्रतियोगितामा आफ्नो हैसियत अनुसार नै प्रदर्शन गरिरहेको छ। कतारको कुनै खेलमा बलिङ राम्रो भइरहेको छ भने कुनै खेलमा ब्याटिङ राम्रो भइरहेको छ। कतारले यो प्रतियोगितामा आफूभन्दा बलियो टोली विरुद्ध जित निकाल्न सकेको छैन। त्यसैले नेपाल विरुद्ध जित निकाल्न उसलाई फलामको चिउरा चपाए जस्तै हुनेछ। कतारको कुनै एक पक्ष मात्र राम्रो भन्ने छैन। उसको बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्र औसत देखिन्छ। यो प्रतियोगितामा समूह चरण र सुपर सिक्स गरी कतारले अहिलेसम्म 3 खेल खेलेको छ। तीमध्ये 2 खेल आफूभन्दा बलियो टोली युएई र ओमानसँग थियो भने एक खेल आफू बराबरकै टोली मलेसियासँग थियो। मलेसियालाई सहज पराजित गरेको कतारले युएई विरुद्ध हार बेहोरे पनि टक्कर भने दिएको थियो। ओमान विरुद्ध भने नराम्रो हार बेहोर्न पुग्यो। कतारका लागि अहिले सबैभन्दा राम्रो प्रदर्शन कप्तान मिर्जा मोहम्मद बेगले गरिरहेका छन्। उनी कतारका लागि ब्याटिङ र बलिङमा राम्रो खेलिरहेका छन्। नेपाल विरुद्ध उनी खतरा बन्न सक्छन्। त्यसैले नेपाली टिम म्यानेजमेन्टले उनलाई हल्कामा लिने दुस्साहस गर्नु हुँदैन र उनी विरुद्ध विशेष रणनीति बनाएर मैदानमा उत्रिनु जरुरी देखिन्छ। नेपाल विरुद्ध कतारका अर्का खेलाडी मोहम्मद तनवीर पनि खतरा बन्न सक्छन्। उनले नेपाल विरुद्ध राम्रो खेलेको इतिहास छ। भर्खरैको वार्मअप म्याचमा उनले नेपाल विरुद्ध अर्धशतक प्रहार गरेका थिए। मध्यक्रमका ब्याट्सम्यान तनवीर आक्रामक ब्याटिङका लागि चिनिन्छन्। उनी खेललाई आफ्नो पक्षमा पार्न सक्ने हैसियत राख्छन्। भलै यो प्रतियोगितामा उनको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। उनी यो प्रतियोगितामा रनहरू बनाउन चुकिरहेका छन्, तर उनी अहिलेसम्मको प्रदर्शन हेर्दा कतारका लागि T20 अन्तर्राष्ट्रियमा सबैभन्दा बढी रन बनाउने खेलाडी हुन्। उनले मात्र कतारका लागि अहिलेसम्म 1000 भन्दा बढी रन बनाएका छन्। तनवीर आक्रामक छक्का चौका प्रहार गर्न माहिर छन्, त्यसैले उनी विरुद्ध नेपाली टोली चनाखो भएर खेल्नुपर्ने हुन्छ। वार्मअप म्याचमा नेपाल विरुद्ध उनले मध्यक्रममा आएर राम्रो ब्याटिङ गरेका थिए, त्यसैले नेपाली बलरहरूले उनी विरुद्ध बलियो रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। नेपाली टोलीले कतारका अर्का ब्याट्सम्यान जुबैर अली विरुद्ध पनि विशेष चनाखो र बलियो रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने देखिन्छ, किनकि जुबैर अली कतारका लागि यो प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। उनले मात्र कतारका लागि अहिलेसम्म यो प्रतियोगितामा एउटा अर्धशतक प्रहार गरेका छन्। अन्य कतारका ब्याट्सम्यानहरूले यो प्रतियोगितामा अर्धशतक बनाउन सकेका छैनन्। ओपनिङ ब्याटिङ गर्ने जुबैरले नेपाल विरुद्ध उनी ओपनिङमा आएर बायाँ हाते ब्याट्सम्यानका रूपमा राम्रो खेल्न सक्ने सम्भावना देखिन्छ, त्यसैले नेपाली बलरहरूले उनलाई रोक्नु पनि जरुरी देखिन्छ। नेपाली टोलीले कतारका अर्का ओपनर ब्याट्सम्यान इमल लियाङ्गे विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा उत्रिनु पर्ने देखिन्छ। उनी पनि ओपनिङ ब्याट्सम्यान हुन्। उनको प्रदर्शन पनि यो प्रतियोगितामा भलै त्यति राम्रो भइरहेको छैन, तर उनी कुनै पनि बेला खेलको नतिजा आफ्नो पक्षमा पार्न सक्ने क्षमता भएका ब्याट्सम्यान हुन्। श्रीलङ्कन मूलका यी ब्याट्सम्यानले कतारका लागि दोस्रो बढी रन बनाएका छन्। T20 अन्तर्राष्ट्रियमा उनले मोहम्मद तनवीर पछि कतारका लागि बढी रन बनाएका छन्। बायाँ हाते ब्याट्सम्यानका रूपमा उनी नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। उनलाई नेपाली टोलीले रोक्नु जरुरी छ। बलरका रूपमा यो खेलमा नेपाली टोलीले कतारका बलर ओहिस अहमदलाई पनि हल्कामा लिने दुस्साहस गर्नु हुँदैन, किनकि ओहिस अहमद पनि राम्रो खेलिरहेका छन्। उनको प्रदर्शन यो प्रतियोगितामा राम्रो भइरहेको छ। त्यसबाहेकका कतारका खेलाडीहरू मध्यम प्रदर्शन गरिरहेका छन्। कसैले आफ्नो क्षमता अनुसारको पनि खेल्न सकिरहेका छैनन् भने कसैले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्ने प्रयास गरिरहेका छन्, तर त्यसमा सफल हुन सकिरहेका छैनन्। यो भिडियोमा अब भने नेपाल र कतारको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ यसबारेमा चर्चा गरौँ। नेपाल र कतारको बीचमा अहिलेसम्म 3वटा T20 अन्तर्राष्ट्रिय खेलहरू भएका छन्, जहाँ नेपालले 2 खेल जितेको छ भने कतारले 1 खेल मात्रै जितेको छ। कतारलाई भर्खरै नेपालले यो प्रतियोगिताको वार्मअप म्याचमा पराजित गरिसकेको छ। वार्मअप म्याचमा नेपालले पहिले ब्याटिङ गर्दै 170 रन बनाएको थियो। जवाफमा कतारले 154 रन बनायो र 16 रनको हार बेहोर्यो। यो खेलमा कतारले नेपाललाई राम्रै टक्कर दिएको मान्न सकिन्छ। भिडियोमा अब भने नेपाल र कतारको आइसिसी वरीयता कस्तो छ यस बारेमा चर्चा गरौँ। आइसिसी वरीयताको बारेमा चर्चा गर्नुपर्दा नेपाल कतार भन्दा निकै माथि छ। नेपाल आइसिसी वरीयताको T20 अन्तर्राष्ट्रियतर्फ 18औं स्थानमा छ भने कतार 11 स्थान तल 29औं स्थानमा रहेको छ। भिडियोमा अब भने कतार विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस बारेमा चर्चा गरौँ। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुवर्ट लले कतार विरुद्ध केही परिवर्तन गर्न सक्ने सम्भावना कहीँ न कहीँ देखिन्छ। अहिलेसम्मका खेलमा रन नबनाउने र विकेट नलिने केही खेलाडीहरूले यो खेलमा विश्राम पाउने सम्भावना देखिन्छ। कतार विरुद्ध मैले बनाएको नेपाली टोलीको प्लेइङ 11 भने यस्तो छ। कतार विरुद्ध पहिलो रोजाइको ओपनर ब्याट्सम्यानका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। भुर्तेल नेपाली टोलीका लागि राम्रो खेलिरहेका छन्। उनले अहिलेसम्म खेलेका यो प्रतियोगिताका खेलहरूमा नेपालका लागि सबैभन्दा बढी रन बनाएका छन्। उनी नेपालका लागि यो प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको पहिलो नम्बरमा रहेका छन्। भुर्तेलले कुवेत विरुद्ध गजब अर्धशतक बनाएका थिए। त्यसपछि जापान विरुद्ध उनले ठिकठाक प्रदर्शन गरेका थिए र युएई विरुद्ध पनि उनको प्रदर्शन ठिकठाक मान्न सकिन्छ। तर कतार विरुद्ध भने भुर्तेलले योभन्दा पनि राम्रो प्रदर्शन गर्न जरुरी छ। उनले कतार विरुद्ध आक्रामक ब्याटिङ गरेर आफ्नो स्ट्राइक रेटमा व्यापक सुधार गर्दै नेपाली टोलीका लागि राम्रो सुरुवात दिलाउनु आवश्यक छ। दोस्रो ओपनरका रूपमा नेपाली टोलीका लागि यो खेलमा पनि आसिफ शेखले नै निरन्तरता पाउने देखिन्छ। आसिफ शेखको प्रदर्शन पनि केही हदसम्म यो प्रतियोगितामा ठिकठाक नै मान्न सकिन्छ। उनले 3 खेलमा अहिलेसम्म 91 रन बनाएका छन्। एक खेलमा उनले अर्धशतक पनि प्रहार गरेका छन्। स्ट्राइक रेटमा पनि उनको प्रदर्शन ठिकठाक रहेको छ। तर कतार विरुद्ध भने ठिकठाक स्ट्राइक रेटले मात्रै काम गर्ने छैन। उनले कतार विरुद्ध राम्रो ब्याटिङ सँगसँगै रनहरू बनाउनु पर्नेछ र स्ट्राइक रेटमा पनि सुधार गर्नुपर्ने देखिन्छ। तेस्रो नम्बरमा नेपाली टोलीका लागि रोहित पौडेलले नै कतार विरुद्ध प्लेइङ 11मा मौका पाउने र तेस्रो नम्बरमा ब्याटिङ गर्ने देखिन्छ। रोहित यो प्रतियोगितामा राम्रो टचमा देखिएका छैनन्। भलै उनले 3 खेलमा 54 रन अवश्य बनाएका छन्, तर उनको स्ट्राइक रेट भने अत्यन्तै कमजोर देखिएको छ। रोहितले कतार विरुद्ध यो खेलमा आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र त्यसै अनुसारको ब्याटिङ प्रदर्शन गर्नुपर्नेछ। रोहितको प्रदर्शनलाई लिएर नेपाली क्रिकेट समर्थकहरू वाक्क दिक्क भइसकेका छन्। रोहितको ब्याटबाट यो खेलमा जसरी पनि ठूलो इनिङ आउनु जरुरी छ, त्यो पनि राम्रो स्ट्राइक रेटबाट। रोहित नेपाली टोलीका कप्तान हुन्। उनीमाथि नेपाली क्रिकेट समर्थकहरूको ठूलो आशा, भरोसा र विश्वास छ। यो विश्वासलाई रोहितले तोड्नु हुने छैन। त्यसैले उनले कतार विरुद्ध राम्रो इन्टेन्टका साथ ब्याटिङ गर्न जरुरी छ। कतार विरुद्धको खेलमा नेपाली टोलीका लागि चौथो नम्बरमा कसले ब्याटिङ गर्ला भन्ने अहिले नै भन्न सकिने अवस्था छैन, किनकि चौथो नम्बरमा ब्याटिङ गर्दै आएका कुशल मल्ल यो प्रतियोगितामा राम्रो टचमा देखिएका छैनन्। उनी अत्यन्तै कमजोर प्रदर्शन गरिरहेका छन्। उनको न त एभरेज राम्रो छ न त स्ट्राइक रेट नै राम्रो रहेको छ। तर पनि मेरो विचारमा यो खेलमा कुशल मल्ललाई नै प्लेइङ 11मा मौका दिँदा उपयुक्त देखिन्छ, किनकि कुशल नेपाली टोलीका लागि T20 फर्म्याटमा एउटा अब्बल ब्याट्सम्यान हुन्। भलै यो प्रतियोगितामा उनको ब्याट त्यति राम्रोसँग चल्न सकेको छैन, तर पनि मल्ललाई यो चौथो खेलमा पनि प्लेइङ 11मा मौका दिनु उपयुक्त देखिन्छ। कतै चौथो खेलमा उनको ब्याट चलि पो हाल्छ कि भन्ने आशा राख्न सकिन्छ। यदि चौथो खेलमा आएर पनि उनको ब्याट नचलेको खण्डमा भने पाँचौं खेलबाट भने नेपाली टिम म्यानेजमेन्टले नयाँ तरिकाले सोच्नुपर्ने हुन्छ र उनलाई आउट गरेर अर्को खेलाडीलाई चाहिँ प्लेइङ 11मा भित्र्याउनु पर्ने देखिन्छ। नेपाली टोलीका लागि पाँचौं नम्बरमा दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। दिपेन्द्र सिंह ऐरीको प्रदर्शन ब्याटिङमा यो प्रतियोगितामा त्यति राम्रो हुन सकेको छैन, तर बलिङ र फिल्डिङमा भने उनी शानदार प्रदर्शन गरिरहेका छन्। युएई विरुद्ध उनले बलिङ र फिल्डिङमा नेपाली टोलीलाई जित दिलाएर म्यान अफ the match भएका थिए। युएई विरुद्ध ब्याटिङमा भने उनी सुपर फ्लप भएका थिए। कतार विरुद्ध भने दिपेन्द्रको ब्याट चल्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। बलिङ र फिल्डिङमा उनी उत्कृष्ट छँदैछन्। यदि उनको कतार विरुद्ध ब्याट चलेको खण्डमा झन नेपाली टोलीका लागि प्लस पोइन्ट हुनेछ र आगामी खेलहरू नेपाली टोलीका लागि सहज बन्नेछन्। छैटौं नम्बरमा नेपाली टोलीका लागि नेपाली टिम म्यानेजमेन्टले सन्दीप जोरालाई नै प्लेइङ 11मा मौका दिने देखिन्छ। यो नै उपयुक्त निर्णय हुन सक्छ। हुन त यो ठाउँमा लोकेश बमलाई पनि प्लेइङ 11मा मौका दिन सकिन्छ, तर सन्दीप जोराको इन्टेन्ट र उनको फिल्डिङलाई देखेर नेपाली टिम म्यानेजमेन्टले कम्तीमा यो चौथो खेलसम्म भए पनि उनलाई प्लेइङ 11मा निरन्तरता दिनुपर्ने हुन्छ। यदि चौथो खेलमा आएर पनि उनी नचलेको खण्डमा भने पाँचौं खेलमा नेपाली टोलीले नेपाली टिम म्यानेजमेन्टले केही नयाँ सोच्नुपर्ने हुन्छ र उनलाई प्लेइङ 11बाट विदाई गर्नुपर्ने देखिन्छ। नेपाली टोलीका लागि सातौं नम्बरमा गुलसन कुमार झाले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। गुलसन यो प्रतियोगितामा नेपाली टोलीका लागि सबैभन्दा पावरफुल र इम्प्याक्टफुल प्लेयरका रूपमा देखिएका छन्। उनी बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनी नेपाली टोलीका लागि लगातार जितको नायक बनिरहेका छन् र आशा छ कतार विरुद्ध पनि उनले नेपाली टोलीका लागि जितको कथा लेख्नेछन् र नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिनेछन्। आठौं नम्बरमा नेपाली टोलीका लागि सोमपाल कामीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। सोमपाल यो प्रतियोगितामा बलिङ मार्फत शानदार प्रदर्शन गरिरहेका छन्। उनी सुरुवातमै विकेट लिएर विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा पारिरहेका छन् र विपक्षी टोलीलाई उनको पावर प्लेको बलिङ प्रदर्शन निकै नै भारी भइरहेको छ। कतार विरुद्ध पनि उनले यस्तै प्रदर्शन गरेर सुरुवातबाटै कतारलाई दबावमा राख्नुपर्ने देखिन्छ। सँगसँगै उनले बलिङमा मात्रै होइन ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नु जरुरी छ। नेपाली टोलीका लागि 9 नम्बरमा करण केसीले मौका पाउने देखिन्छ, किनकि 9 नम्बरमा मौका पाउँदै आएका नन्दन यादव यो प्रतियोगितामा त्यति टचमा देखिएका छैनन्। उनी महँगो साबित भइरहेका छन् र विकेट लिन पनि चुकिरहेका छन्। त्यसैले नेपाली टिम म्यानेजमेन्टले नेपाली क्रिकेट टोलीका सबैभन्दा महत्त्वपूर्ण हतियार मध्ये एक करण केसीलाई 9 नम्बरमा प्लेइङ 11मा मौका दिएर नयाँ यात्राको थालनी गर्नुपर्ने देखिन्छ। नन्दन यादवले लगातार तेस्रो खेलमा उनी सुपर फ्लप भएका छन्। चौथो खेलबाट भने करण केसीलाई प्लेइङ 11मा मौका दिनुपर्ने देखिन्छ। करण केसी जस्तो एउटा शानदार खेलाडी बेन्चमा बस्नु भनेको नेपाली टोलीका लागि त्यति राम्रो पक्कै पनि देखिँदैन। त्यसैले करण केसीले 9 नम्बरमा प्लेइङ 11मा मौका पाउँदा त्यो नेपाली टोलीका लागि पनि फाइदाजनक देखिन्छ। 10औं नम्बरमा सन्दीप लामिछानेले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीप लामिछाने यो प्रतियोगितामा मध्यम प्रदर्शन गरिरहेका छन्। उनी आफ्नो उत्कृष्ट टचमा त अवश्य छैनन्, तर पनि उनले विकेट लिइरहेका छन्, विकेट चट्काइरहेका छन्। उनले यो प्रतियोगितामा अहिलेसम्म खेलिएका खेलमा नेपाली टोलीका लागि सबैभन्दा बढी विकेट लिएका छन्, तर उनको यो प्रदर्शन उनको क्षमता अनुसारको होइन। उनी अहिले आफ्नो पर्फेक्ट फर्मको खोजिरहेका छन् तर भेट्टाउन सकिरहेका छैनन्। तर फर्ममा नहुँदा पनि सन्दीपले यो प्रतियोगितामा ठिकठाक प्रदर्शन गरिरहेका छन्। उनी विकेट लिने नेपाली बलरहरूमध्ये नम्बर 1 को रूपमा रहेका छन्। 11औं नम्बरमा नेपाली टोलीले ललित राजवंशीलाई नै प्लेइङ 11मा मौका दिने देखिन्छ। ललितले यो प्रतियोगितामा त्यति राम्रो छाप त छोड्न सकेका छैनन्, तर उनी अप्ठ्यारो समयमा राम्रो नतिजा निकाल्न सक्ने बलर हुन्। त्यसैले उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले कतार विरुद्ध प्लेइङ 11मा उतार्ने लगभग पक्का जस्तै नै देखिन्छ।